आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यानि कि कुम्भ राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईहरुको लागि नेतृत्व कस्तो रहला, पदीय जिम्मेवारी कस्तो रहला, आफ्नो पेसा व्यवसाय र काममा के कस्तो सफलता वा असफलता रहन्छ, त्यो विषयमा कुम्भ राशिको बारेमा हामी चर्चा गर्छौँ। त्यसैगरी तपाईहरुको लागि आर्थिक आम्दानी, आय आर्जन, धन पैसाको अवस्था कस्तो रहला, त्यो विषयमा पनि आज चर्चा र परिचर्चा रहन्छ। त्यसैले समग्र आज धन पैसाको बारेमा, आम्दानीको बारेमा पनि तपाईको लागि विश्लेषण हामी गर्छौँ। हामीलाई साथीभाइ चाहिन्छ, दाजुभाइ चाहिन्छ। त्यसैले यो तेस्रो भावबाट हामीले तपाईको माझमा साथीभाइ, दाजुभाइ, दिदीबहिनी, आफन्तको साथ र सहयोग, उहाँहरूको समर्थन कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्नेवाला छौँ। पराक्रमको अवस्था, धनको अवस्था पनि हामी हेर्छौँ र तपाईको लागि देश विदेशको अवस्था, स्वदेशको अवस्था, कृषिको अवस्था, घर परिवारको अवस्था, पारिवारिक गतिविधिको अवस्था, त्यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईको पढाइ लेखाइ, पढाइ अध्ययन, शिक्षा, सन्तानको अवस्था कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसरी हामी जानकारी दिनेछौँ। र त्यसैगरी जति पनि कुम्भ राशिको हुनुहुन्छ तपाईहरूको स्वास्थ्यको अवस्था हामी हेर्छौँ र शत्रु भए र आफन्त पीडाको अवस्थाको बारेमा चर्चा रहला। वैवाहिक जीवनको कुरा हुन्छ, पार्टनरको कुराहरू हुन्छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले तपाईँको पार्टनरमा काम कतिको सफलता र वैवाहिक जीवनमा कतिको सफलता रहन्छ त्यो विषयमा तपाईँले जानकारी लिन सक्नुहुन्छ। र त्यसैगरी तपाईँहरूको लागि चोटपटकको अवस्था, दुर्घटनाको अवस्था के कस्तो रहला त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। तपाईँको गुरु पितासँगको सम्बन्ध, धर्म कर्म र सामाजिक रीतिरिवाजसँगको सम्बन्ध कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। कर्मको अवस्था, तपाईँको पदीय जिम्मेवारीको अवस्था, तपाईँको जागिरी नोकरी अवस्था कस्तो रहनेछ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसरी अगाडि बढ्नेछौँ। त्यसैगरी आम्दानीको अवस्था, ल्याउनु पर्ने धन पैसाको अवस्था र अर्थोपार्जनको अवस्था, त्यो विषयमा पनि हाम्रो चर्चा र परिचर्चा तपाईँको माझमा रहनेछ। र त्यसैगरी वैदेशिक रोजगारको अवस्था र विदेश रहनेहरूको अवस्था र विदेश जानेहरूको अवस्था, त्यो विषयमा पनि हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। र मैले यहाँ जोड्न खोजिरहेको के छ भने आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, तपाईँहरूको कुन राशिसँगको वैवाहिक जीवन, पार्टनर काम र प्रेम प्रसङ्गहरू राम्रो हुन्छ त्यो विषयमा चर्चा गर्छु। कुन राशिसँग नराम्रो हुन्छ त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। तपाईँहरूको लागि शुभ अङ्क कुन रहेको छ, शुभ दिशा, शुभ बारको कुराहरू आउला, त्यसैगरी शुभ रत्नको कुराहरू आउँछ। यी विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यति मात्र नभएर तपाईँ कुम्भ राशिको पौष महिना कुन गते राम्रो छ र कुन गते नराम्रो रहेको छ त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ र जानकारी लिन्छौँ र ज्ञानहरू प्राप्त गर्ने हाम्रो चाहिँ लक्ष्य र उद्देश्य रहेको छ। त्यसैले म यहाँ जोड्न चाहन्छु, 2082 साल पौष महिनाको मासिक राशिफल जुन कुम्भ राशिको बारेमा हामी बताउँछौँ नि, तपाईँ टिकटक हेर्नुहुन्छ, फेसबुक हेर्नुहुन्छ, अन्य अन्य विषयमा घन्टौँ बिताउनुहुन्छ, तर 15-20 मिनट आफ्नो राशिफलको लागि टाइम दिनुहोस्। बरु घरको काम गर्नुहोस् र हाम्रो भिडियो प्ले गर्दै सुन्नुहोस्। केही न केही आफ्नै राशिको बारेमा त तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। धैर्य रहनुहोस्, हामी यो अनुरोध तपाईँलाई गर्न चाहन्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलेदेखि हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर छ, यो नम्बर 9847844095, त्यसैगरी 9809560557 मा यहाँले सिधा फोन गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ र तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ।
अब भने तपाईको माझमा हामी ढिला नगरिकन पौष महिना कुम्भ राशिको अवस्था कस्तो छ त्यो विषयमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने कुम्भ राशिको स्वामी ग्रह भनेको के हो? शनि ग्रह रहन्छ। हरेक राशिको स्वामी ग्रह रहन्छ, यो कण्ठ गर्नुहोला। कुम्भ राशिको स्वामी ग्रह भनेको शनि ग्रह हो। शनिलाई न्यायको कारकको रूपमा लिन सकिन्छ। शनि भनेको परिश्रम, नोकरी दिने ग्रहको रूपमा लिन सकिन्छ। शनिले मान्छेलाई काम लगाउँछ, बेरोजगार बनाउँदैन। त्यसैले यो कुम्भ राशि हुने व्यक्तिको लागि शनि दोस्रो भावमा गएर बसेको हुनाले आर्थिक हिसाबले, आम्दानीको हिसाबले कुम्भ राशिको लागि चाहिँ पौष महिनामा शुभ नै, राम्रो नै मानिन्छ। त्यसैले आर्थिक लाभयुक्त समय देखिएको छ। र लग्नको मालिक शनि जो बाह्रौं स्थानको पनि मालिक हो, त्यसैले घरभन्दा बाहिरको बिजनेस, व्यापार व्यवसायहरूबाट, वैदेशिक रोजगारबाट, बाहिरी क्षेत्रको कर्मबाट तपाईले अर्थ उपार्जन, धन कमाउन सक्नुहुन्छ, राम्रो हुन्छ। त्यसैले विदेश गएको कुम्भ राशि व्यक्तित्वहरूले पनि आर्थिक आम्दानी गर्ने भयो। नेपालमै बस्नेले पनि घर बाहिरको चाहे व्यापार होस्, जागिरी होस्, नोकरी होस् अथवा विदेशबाट कसैले पठाएर होस्, आम्दानी चाहिँ गर्न सक्नुहुन्छ। त्यो चाहिँ राम्रो पक्ष रहेको छ कुम्भ राशिको लागि। अब रह्यो शनि भन्ने ग्रहले फलामको नेतृत्व गर्छ। त्यसैले सवारी साधन, गाडी घोडा जोड्नु भएको छ र किन्ने प्रयासमा हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू दिन्छ। शनिले गाडी घोडा सबै कुराहरू राम्रै दिने भयो। फलाम कुम्भ राशिलाई शुभ पनि हुन्छ। बिजनेस र विदेश शुभ, व्यवसाय र विदेश शुभ पनि हुन्छ कुम्भ राशिलाई। त्यसैले त्यो राम्रो कुराहरू पनि भयो। लग्न भावमा राहु गएर बसेको छ। अनावश्यक केही तनावहरू हुन सक्छन्, तपाईलाई अनावश्यक आरोपहरू लाग्न सक्ने हुन्छ। त्यो विषयमा विशेष ख्याल गर्ने र सावधानी भएर तपाईहरू अगाडि बढ्ने भनेर कुम्भ राशिलाई देखाइरहेको छ। त्यसैले जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, पौष महिनामा अनावश्यक मुद्दा मामिला, अनावश्यक आरोपहरू, विवादहरू, झगडाहरू, यी विविध कुराहरू आइलाग्न सक्छन्। ती र त्यस्ता समस्याहरूबाट जोगिनको लागि चाहिँ कुम्भ राशि सावधानी रहन अनुरोध गर्न चाहन्छु र त्यसरी अगाडि बढ्नुहोला। तेस्रो भावको मङ्गल ग्रह एकादशम भावमा गएर बसेका छन्। तेस्रो भावको मङ्गल ग्रह एकादशम भावमा गएर बसेको हुनाले आय आर्जनको पाटो, आम्दानीको अवस्थाको पाटो, धन पैसाको पाटोमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, सकारात्मक किसिमको सन्देशहरू प्राप्त गर्ने, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुने, साथीभाइसँगको सम्बन्ध राम्रो हुने, यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरिरहेको अवस्था देखिन्छ। अब यो मङ्गल ग्रह एकादशम भावमा सूर्य, मङ्गल र शुक्र तीन तीनवटा ग्रहहरू चलिरहेको अवस्था देखिन्छ। के के ग्रह चल्यो? सूर्य, मङ्गल र शुक्र ग्रह, तीन तीनवटा ग्रहहरू एकादशम भावमा गएर बसेका छन्। मङ्गल ग्रह सेनापति ग्रह हो, आर्मी, प्रहरी, प्रशासन क्षेत्रको ग्रह हो। त्यसैले आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी गर्नेहरू कुम्भ राशिको लागि शुभ रहेको छ, राम्रो अवसर बनिरहेको छ। पौष महिना पहिलेदेखि नै आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, राम्रो रहेको छ। निजामती क्षेत्र होस् वा कुनै शिक्षा सेवा आयोग होस्, कुनै पनि माध्यममा तपाईले लोकसेवाहरू तयारी गर्नुभएको छ, जागिरी नोकरी प्राप्त गर्ने तयारीमा हुनुहुन्छ, त्यस्ता कुम्भ राशि व्यक्तित्वहरूको लागि सरकारी योग बनेको छ, जागिरी नोकरीको योग रहेको छ। त्यसैले यो समय तपाईहरूको लागि बलवान छ। यो समय भनेको तपाईको जागिरी नोकरी प्राप्त गर्नको लागि राम्रो छ। किन भन्दा कर्म दिने, नोकरी दिने ग्रह पनि लग्नको मालिक शनि छ दोस्रो भावमा, र एकादशम भावमा सूर्य, मङ्गल र शुक्र ग्रह भयो। सूर्य भनेको राज्य हो, राज्य पक्षबाट सपोर्ट हुन्छ। यहाँनिर अब कोही जागिरी नोकरी गर्न मन छैन तर पनि सरकारी कामहरू बनाउनु छ, सरकारी निकायसम्म तपाईँ जान चाहनुहुन्छ, सरकारी निकायको कामहरू तपाईँको बन्छ। कसको भन्दा कुम्भ राशिको सरकारी निकायको कामहरू बन्ने देखिन्छ। सप्तम भावको सूर्य ग्रह पनि एकादशम भावमा छ र मङ्गल ग्रह कर्मस्थानको ग्रह मङ्गल पनि एकादशम भावमा छ, भाग्यस्थानको ग्रह पनि शुक्र एकादशम भावमा छ। यो एकादशम भाव भनेको आम्दानीको भाव हो, गरिरहेको परिश्रमको प्रतिफल प्राप्त गर्ने भाव हो, अचानक लाभ प्राप्त गर्ने भाव हो। योबाट जे कुराहरू पनि वृद्धि रहन्छ। त्यसैले मैले के भन्छु भन्दा यहाँनिर तपाईहरूलाई जोड्नु पर्दाखेरि कृषि क्षेत्रमा राम्रो रहेको छ। किसान दाजुभाइ दिदीबहिनी जति पनि कुम्भ राशि हुनुहुन्छ तपाईँको सकारात्मक ऊर्जा छ, कृषिमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी सुख स्थानको ग्रह तपाईको घर परिवारको ग्रह एकादशम भावमा रहनुले पारिवारिक तपाईको राम्रो हुन्छ, गतिविधि राम्रो हुन्छ, घर परिवारको साथ र समर्थन तपाईको राम्रो हुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहेको छ। र त्यसैगरी तपाईको लागि चाहिँ विशेष गरेर अर्को के छ भन्दाखेरि घरमा चाहिने भौतिक स्रोत साधन जोड्न सक्ने र आफूलाई घरेसी वातावरणमा केही सामग्रीहरू ल्याउनु पर्ने यो चाहिँ राम्रो पक्ष बनिरहेको छ। यो कुम्भ राशिको लागि रहेको छ। अब कुम्भ राशिको पढाइको बारेमा हामी हेर्छौँ। पञ्चम स्थानमा बृहस्पति छ। तपाईको पढाइ, तपाईको बौद्धिकता राम्रो, विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो छ। चाहे इन्जिनियरिङ पढ्नुहोस्, चाहे कानुन पढ्नुहोस्, चाहे पत्रकारिता पढ्नुहोस्, चाहे कर्मकाण्ड धर्म ज्योतिष पढ्नुहोस्, यो क्षेत्रबाट तपाईलाई राम्रो लाभ र सफलता लिन सक्ने तपाईको देखिएको छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। र त्यसैगरी पञ्चमी स्थानमा बृहस्पति रहँदाखेरि अब सन्तान जन्माउन चाहनेहरूको लागि अब अहिले शुक्र अस्त छ, अन्यथा बृहस्पति ग्रह पञ्चम स्थानमा रहँदा यसले चाहिँ सन्तानको योगहरू बनाइदिन्छ र राम्रो हुन्छ। तपाई कुनै पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईमा नयाँ ज्ञान, नयाँ सिपहरू, बौद्धिकताहरू तपाईको राम्रो रहने भयो। यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने त्यो राम्रो पक्ष रहने भयो। र त्यसैगरी अर्को कुरा म भन्छु, उच्च शिक्षा, उच्च ज्ञान आदि कुराहरूबाट विदेश जानेहरू, भाषा अध्ययन, विद्यार्थी भिसा त्यो क्षेत्रमा केही सहज अवश्य बनाउँछ, तपाईको राम्रो रहने भयो। र जहाँसम्म तपाईको लागि सप्तम स्थानमा केतु गएर बसेका छन्। सप्तम स्थानको केतु ग्रहले कुम्भ राशि हुने व्यक्तिहरूको लागि पार्टनरमा राम्रो नराम्रो दुईटै खालको दिन्छ, तर पार्टनर स्थानको ग्रह आम्दानी स्थानमा गएर बसेको हुनाले व्यवसायको माध्यमबाट, पार्टनरको माध्यमबाट केही न केही लाभहरू प्राप्त गर्न सक्नुहुन्छ, केही न केही अर्थोपार्जन प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यो राम्रो पक्ष रहेको छ, शुभ पक्ष रहेको छ। र विशेष गरेर तपाईहरूको लागि रोग र स्वास्थ्यको कुराहरू आउला, छालासँग सम्बन्धित कुराहरू र पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू आइपर्न सक्छ र चोटपटक दुर्घटनाको योगहरू बढ्न सक्ने भयो। त्यो कुरामा बहुत सावधानी भएर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ। ज्योतिषीय कुराहरू तपाईको माझमा हामीले व्यक्त गरिरहेकै छौँ। भाग्यस्थानमा बसेको शुक्र ग्रह एकादशम भावमा छ। गुरुहरूको सल्लाह सुझावबाट, गुरुहरूको सहयोग र मार्गनिर्देशनबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। पितासँगको सम्बन्ध, पिताहरूको मार्गनिर्देशनबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष रहेको छ। त्यसरी अगाडि बढ्दा तपाईलाई राम्रो र शुभ रहन्छ र भव्य र सभ्य रहन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। र कर्मस्थानको मङ्गल एकादशम भावमा रहेको हुनाले तपाईहरूको लागि जहाँ बुध ग्रह पनि तपाईको कर्मस्थानमा गएर बसेको छ। बुध ग्रह पञ्चम स्थानको मालिक हो र अष्टम भावको मालिक हो। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। बिजनेस व्यवसाय, बुध ग्रहले कर्मस्थानमा व्यवसाय हेर्छ, त्यसैले व्यवसायिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। नोकरी पेसा व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। विभिन्न सङ्घ संस्थाको कार्यबाट लाभ लिन सक्नुहुन्छ। र तपाईको चाहिँ कृषिजन्य, होटेलजन्य व्यापार व्यवसाय, फलामजन्य व्यापार व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। कुनै पनि सङ्घ संस्था आदि क्षेत्रहरू का कर्महरूबाट लाभ लिन सक्नुहुन्छ। त्यसैले धेरै राम्रो पक्ष रहेको छ। र कुम्भ राशि हुने व्यक्तिहरूको लागि पौष महिनामा भव्य, सभ्य र सकारात्मक रहनेछ र उन्नति र प्रगतिको महिनाको रूपमा चाहिँ कुम्भ राशिको रहन सक्ने अवस्था देखिएको छ। त्यसैले हामी के जोड्न चाहन्छौँ भने जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको समग्र विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल हेर्दाखेरि तपाईलाई धेरै सकारात्मक छ। र अझै राम्रो बनाउनुको लागि तपाईहरूको लागि चाहिँ कर्कट राशिसँगको वैवाहिक जीवन, कर्कट राशिसँगको पार्टनर काम नगर्नुहोला। प्रेम प्रसङ्ग, प्रेम पनि राम्रो हुँदैन कर्कट राशिसँग, वैवाहिक जीवन पनि राम्रो हुँदैन कर्कट राशिसँग, पार्टनरमा काम पनि राम्रो हुँदैन, त्यो कुरामा ख्याल गर्नु पर्यो। र त्यसैगरी कुम्भ राशिको कन्या राशिसँगको सम्बन्ध पनि मध्यम मानिन्छ, त्यति राम्रो मानिन्न। र विवाह, प्रेम, पार्टनर कुराहरूमा कन्या राशिसँगको सम्बन्ध पनि ख्याल गरेर अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी शुक्रबार शनिबारको दिन धेरै राम्रो रहेको छ। शुक्रबार शनिबारको दिन यहाँहरूले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। ज्योतिषी कुराहरू यहाँहरूको माझमा रहेका छन्।
त्यसैगरी अर्को कुरा छ के छ भन्दाखेरि जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ नीलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। र त्यसैगरी यहाँहरूको लागि चाहिँ पश्चिम दिशा धेरै राम्रो रहनेछ र यहाँको शुक्रबार शनिबार राम्रो हुँदै गर्दा सोमबारको दिन त्यति नराम्रो हुने देखिन्छ। शुभ अङ्कको रूपमा यहाँको 7 अङ्क राम्रो, 9 अङ्क राम्रो रहेको छ, 3 अङ्क राम्रो रहेको छ। पौष महिनामा कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि त्यस्तो खालको योगहरू बनिरहेको छ। आदरणीय जति पनि कुम्भ राशिका व्यक्तित्वहरू, हामी तपाईलाई जोड्न चाहन्छौँ, हामी तपाईलाई बताउन चाहन्छौँ, विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल हेर्दै गर्दा सकारात्मक ऊर्जाको साथमा, सकारात्मक भूमिकाको साथमा अगाडि बढ्न सक्नुहुन्छ। राम्रो, भव्य र सभ्य तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। त्यो राम्रो पक्ष रहेको छ। र तपाईँको माझमा आज हामी विक्रम सम्वत 2082 साल पौष महिनाको मासिक राशिफल कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्यौं। आजको राशिफल, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल, ज्योतिषीय कुराहरू, ज्ञानहरू लिन चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन मन लाग्यो भने यो वाट्सएप नम्बर छ 9847844095, त्यसैगरी 9809560557 यो वाट्सएप नम्बर छ, अथवा डाइरेक्ट फोन गर्नुहोस्, वाट्सएपमा मेसेज गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण कुम्भ राशिको व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको पौष महिना भव्य र सभ्य बितोस्, नवग्रहहरूले यहाँहरूलाई सफलता प्राप्त मिलोस्। जय ज्योतिषम, नमो नमः।